नमस्कार, यहाँहरूले देखिसक्नुभयो म चाहिँ चौधरी अथवा थारू ड्रेसमा चाहिँ अहिले छु। म चाहिँ अहिले ठ्याक्कै यो बहेडुवा थारू सामुदायिक होम् स्टे त्रियुगा नगरपालिका 13 यो बहेडुवामा पर्छ र यो होमस्टेमा आएको छु। यो होमस्टे चाहिँ 2077 सालमा दर्ता भएर यहाँहरूले चलाइराख्नु भएको छ। यहाँ समुदायले चाहिँ चलाएको होमस्टे हो र यो होमस्टे चाहिँ अहिले हाम्रो जिल्लामा चाहिँ धेरै प्रख्यात चाहिँ भइरहेको छ। साथै चाहिँ हाम्रो जिल्लामा मात्रै नभइकन यो होमस्टेको बारेमा चाहिँ अरू जिल्लामा पनि चर्चा भएछ कि धेरै जसो होमस्टेहरू चाहिँ सुरुवात गर्ने क्रममा चाहिँ हौसला भएर पछि चाहिँ टुङ्गिएको देखिन्छ। तर यो होमस्टे चाहिँ जति चाहिँ यसको चाहिँ समय अवधि थपियो त्यति चाहिँ यो होमस्टे अझै राम्रो हुँदै गएको भनेर चाहिँ चर्चा सुन्न पाइन्छ। त्यसो हुँदा मैले भन्नुभन्दा पनि यहाँनिर चाहिँ हामीसँग यो बहेडुवा थारू सामुदायिक होमस्टेको चाहिँ सञ्चालकहरू मसँग हुनुहुन्छ र उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यूलाई आफ्नो परिचयसहित यो होमस्टे चाहिँ कसरी चलाइराख्नु भएको छ थोरै बताइदिनु न, यसको व्यवस्थापनको पक्षहरू थोरै बताइदिनु न।
हवस् त, सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ भगवान सिंह चौधरी हो र हामीले चाहिँ यो बहेडुवा थारू समुदाय होमस्टे 2078 साल असार 20 गते चाहिँ हामीले दर्ता गरेको र दर्ता गरिसकेपछि होमस्टे भनेको के हो के हो यसरी चाहिँ नगरपालिकाले चाहिँ तालिम हामीलाई सुरु सुरुमा दिएको रहेछ। तर तालिम दिँदा पनि अलिक दिमागमा चाहिँ त्यति नघुस्दो रहेछ भन्ने जस्तो हामीलाई लाग्यो। लगभग लगभग हामीले 1-1.5 वर्ष चाहिँ यो दर्ता गरेर पनि त्यतिकै लथालिङ्ग के गरौँ नगरौँ कसरी चलाउँ, अब आर्थिक पनि छैन भनेर हाम्रो चाहिँ ढिसमिसै भयो। त्यसपछि हामीले चाहिँ अझै फेरि नगरपालिकाले पनि तालिम दियो र तारा गाउँ विकासले आएर यहाँ 10 दिनको र 7 दिनको तालिम दिँदाखेरि त्यसपछि हामीले चाहिँ ल है अब चाहिँ हामी यसरी गरेर हुँदैन, यो संस्थालाई अलिकति बेइज्जत हुन्छ भनेर हामीले आँट गर्यो। त्यसपछि आफ्नै घरको लगानीबाट आफ्नै भाँडाकुँडाबाट चाहिँ हामीले सुरु गरेको। त्यो गर्दाखेरि अहिलेसम्ममा हामीले यसो हेर्दाखेरि अब खानपानको लागि जस्तो कि यहाँ थारू परिकारको जुन हाम्रो खानपान हुन्छ त्यो चाहिँ नास्ता भनेको नास्तामा हाम्रो रोटी बगिया र त्यो उसिना चामलको भुजा, त्यसपछि कचरी बडी सलाद अचारहरू त्यो चाहिँ हाम्रो परिकारमा पर्दो रहेछ, थारू परिकारको नास्ता।
हस् हस् हस्, यहाँले धेरै बोल्न खोज्दै हुनुहुन्छ तर हामीसँग चाहिँ अरू पनि व्यवस्थापन समितिका पदाधिकारीहरू हुनुहुन्छ। यहाँलाई पनि आफ्नो परिचय सहित छोटोमा कसरी व्यवस्थापन गरिराख्नु भएको छ त, यहाँनिर कति मान्छेहरू आउँछ त्यो बारे बताइदिनु न।
नमस्कार, मेरो नाम चाहिँ बिन्दा कुमारी चौधरी। म यो बहेडुवा थारू समुदाय होमस्टेको उपाध्यक्ष। यहाँ चाहिँ हाम्रो जहिले पनि बिजी नै हुन्छ पाहुना। आज पानीले गर्दा अलिक कम छ, त्यसैले हाम्रो अब
प्राय दिनकै।
प्राय दिनको सबै दिन चाहिँ आइराखेकै हुन्छ।
हस्
कुनै कुनै दिन यस्तै बिराउँछ, नत्र बिराउँदैन। ल यति भन्दै म।
हस् हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग यो व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ, यहाँलाई पनि आफ्नो परिचय सहित यो होमस्टेमा चाहिँ के के पाइन्छ, यसको क्यापेसिटी कति हो भन्ने बारेमा चाहिँ के के कुराहरू सुविधाहरू पाइन्छ, कति मान्छेसम्म चाहिँ अटाउन सकिन्छ भन्ने कुरा बताइदिन अनुरोध गर्दछु।
व्यवस्थापक।
नमस्कार, म प्रभा चौधरी, म यो बहेडुवा थारु सामुदायिक होमस्टेको सदस्य तथा व्यवस्थापक। यहाँ चाहिँ हामी 7 घरमा सञ्चालन छ अहिले। 8 घरको समिति छ, कार्य समिति होइन, एक घरमा सञ्चालन छैन, 7 घरमा सञ्चालन छ। 7 घरमा गरेर जम्मा हामी 40 जनाको चाहिँ 40 जनाको बेड सेयर नगरी पनि हामी चाहिँ राख्न सक्छौँ, पाहुना क्यापासिटी चाहिँ छ होइन 40 जना जतिको। अब त्यो चाहिँ खानपानदेखि लिएर सबै बस्नेदेखि लिएर सबै सेवा सुविधाहरू हामी दिन सक्छौँ। र हामी अरू के भन्नु
जस्तो ड्रेसहरू पनि यहाँहरूको उपलब्ध रहेछ होइन, यहाँको गेस्टहरूले चाहिँ के के हेर्न पाउँछ, जस्तो सांस्कृतिक कार्यक्रमहरू होला होइन, यहाँहरूको के के छ?
हो, हाम्रो चाहिँ आफ्नै थारू कल्चरहरू होइन, थारू कल्चरको नृत्यहरू होइन, सामा चकेवा, चोरखेली अथवा के अरे जटाजटिन होइन, त्यो सबै सांस्कृतिक कार्यक्रमहरू देखाउँछौँ। त्यसपछि हाम्रो चाहिँ यो तपाईँले लगाइराख्नु भएको ड्रेस पनि उपलब्ध हुन्छ होइन। हामी चाहिँ एकचोटिमा हाम्रो चाहिँ 10 जनादेखि लिएर 15 जनासम्मलाई चाहिँ यो ड्रेसको क्यापासिटी छ हाम्रो यहाँ होइन। ड्रेस लगाइदिएर त्यो बापत पनि हामीले चाहिँ एकजना बराबर अहिले तत्काल 150 लिने गरेका छौँ।
फी लिनुहुन्छ।
त्योबाट नै आम्दानी हामीले गरिरहेछौँ। अब अरू धेरैजना भयो भने चाहिँ हाम्रो गाउँमा प्रशस्त छ होइन, सबै भाडामा ल्याएर पनि हामीले सेवाहरू दिन सक्छौँ।
अनि जस्तो यहाँहरूको चाहिँ त्यो बैलगाडाहरू पनि सञ्चालन छ क्यारे, अरू त्यस्तो के के उपलब्ध हुन्छ यहाँ?
अनि हो बैलगाडा पनि छ, बैलगाडा छ। त्यसपछि हामीले चाहिँ अब यो कोही चाहिँ जङ्गल हेर्ने भन्छन् होइन, पर्यटक स्थलहरू हेर्ने रुचाउँदाखेरि चाहिँ हामीले त्यो पनि देखाउँछौँ।
हजुर।
त्यसलाई चाहिँ हाइकिङ भन्छ होइन, त्योहरू पनि हामी देखाउँछौँ, हेराउँछौँ। अब आफ्नै कल्चरको अब ठ्याक्कै त्यस्तै घरहरू हामी अझै बनाउन बाँकी छ।
आहा।
हामीसँग चाहिँ अहिले अब ठ्याक्कै आर्थिकमा चाहिँ हामी अलिक कमजोरै छौँ होइन, आफ्नै उसले चाहिँ गर्न प्रयास गरिरहेछौँ, तर गर्छौँ।
ए।
हामीलाई हाम्रो चाहिँ सोच छ, हामी गर्छौँ। त्यो थारू कल्चरको घरहरू बनाउने, थारू कल्चरको के अरे यो के भन्छ सरसामानहरू राख्ने, के अरे कोसेली घर, अनि त्यसपछि त्यो हामीले धेरै
आहा।
सांस्कृतिक
गर्न बाँकी छ क्या,
आहा।
घर।
ए।
हामीले धेरै गर्न बाँकी छ यहाँ। अब बिस्तारै गर्दैछौँ, हेर्दैछौँ। अहिलेसम्म त हामीले यो पर्यटनको क्षेत्रमा चाहिँ यो बडहेवा थारु सामुदायिक होमस्टे 6 महिना नबित्दै हामीले यो देशकै भनौँ न, यो देशकै चाहिँ तेस्रो होमस्टेको उसमा आएको थियौँ होइन, भिलेज टुरिज्म क्षेत्रमा होइन।
ओहो।
अब फेरि 6 महिनापछि चाहिँ फर्स्टमै आयौँ क्या, मतलब त्यो पाहुनाको उसमा चाहिँ होइन, पाहुनाको चाहिँ आगमनको कारणले गर्दाखेरि होइन, पाहुना यति भित्रियो यति भित्रियो कि हामीलाई त अनुगमन गर्नेले नै होइन त्यो ऊ क्या 81 आएर नै हामीलाई चाहिँ त्यो उ गरिदियो क्या प्रमोसन पाहुनाको ऱ्याङ्किङमा होइन, त्यो हिसाबले।
आहा। ए, त्यो ऱ्याङ्किङमा चाहिँ तपाईँहरू पर्न सक्नुभयो।
अनि यहाँको थारू परिकारहरू भयो होइन, खानपिन त्यो पाहुनाले कतिको रुचाउँछन् भन्ने कुराहरू त्यो सबै मूल्याङ्कन गरेर चाहिँ त्यसपछि यो गाउँ पर्यटकको क्षेत्रमा होइन, मतलब गाउँ गन्तव्य स्थान भन्छ होइन, गाउँ गन्तव्य स्थानमा चाहिँ पहिलो नम्बरमै आएको थियौँ।
आहा।
त्यसपछि चाहिँ अलि अगाडि बढ्न सकेका छैनौँ देशकै चाहिँ। अब त्यो भिलेज टुरिज्मको क्षेत्रमा चाहिँ भयो, अब त्यो होमस्टेकै क्षेत्रमा चाहिँ नेपालभरिकै चाहिँ आउन पाएको छैन। अब त्यो पनि गर्ने तर्खरमा छौँ, कोसिस एकदम जारी छ।
ए, कोसिस हस्, यहाँहरूको सफल रहोस् कोसिस चाहिँ।
हस्, धन्यवाद।
त्यसै गरी अध्यक्षज्यू, यसमा चाहिँ अब थारु होमस्टे यहाँहरूले चलाइराख्नु भएको छ होइन। अब धेरैजना मान्छेहरूले चाहिँ जस्तो मगर होमस्टे चलाएको छ होइन, त्यसै गरी अरू अरू मान्छेहरूले चाहिँ होमस्टे चलाएको देखिन्छ, तर पनि सफल भएको हुँदैन। के कुरा भयो भने चाहिँ सफल पाइन्छ जस्तो लाग्छ यहाँलाई? एक दुईटा, धेरै लामो होइन, छोटोमा के भयो भने चाहिँ सफल हुन्छ होला?
यसो हेर्दाखेरि जुन काम गर्दा पनि त्यो हामीले चाहिँ परिश्रम र सहनशीलता हुनुपर्छ, अनि मात्रै हामीले चाहिँ त्यो कामको अगाडि हामीले लान सक्ने। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यसरी बिस्तारै बिस्तारै अब यसो हेर्दाखेरि कतैबाट पनि कुनै सरकारी संस्थाले, कुनै पर्यटन कुनै विभागले पनि हामीलाई धेरै हामीले यताउता गयो, यसो अब प्रपोजलहरू हामीले भर्यो, निवेदनहरू गऱ्यो, तर अहिलेसम्म कतैबाट आएन। तैपनि हामीले चाहिँ आफ्नै बलबुताले बिस्तारै गरौँ भनेर आश चाहिँ हामीले राखेर अगाडि बढ्दैछौँ।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। यो होमस्टे चाहिँ अझै धेरै सफलताको शुभकामना दिँदै सम्पूर्ण यहाँहरूले हेर्नुहुने महानुभावहरूलाई चाहिँ यो गाईघाट बजारदेखि नजिकै पर्न जान्छ, 3 किलोमिटर अगाडि चाहिँ छ बहेडुवा थारु सामुदायिक होमस्टे।
3 किलोमिटर।
यहाँनिर आएर तपाईँहरूले एकचोटि भिजिट गर्नुहोस्, यहाँको खानेकुरा खानुहोस्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार, बाई बाई।
हवस्, नमस्कार।